आज हामी जाजरकोट जाँदैछौँ। जाजरकोटको जाजरकोट पुग्नेछौँ आजै। तर आज हामी अर्कै मार्गबाट जाजरकोट जाँदैछौँ। दैलेखबाट जाजरकोट पहाडै पहाड जाने मध्यपहाडी राजमार्ग भएर। यो यात्रामा असाध्यै सुन्दर गाउँघर कट्दै अघि बढ्न पाइने रहेछ।
माथि ढुङ्गाले छाउने र बान्ना पनि पुरै पत्थरको लाउने एकदमै राम्रो खालको चाहिँ ढुङ्गाहरू छ। यो बस्ती चाहिँ धेरै पहिलादेखि यो बस्दै आएको, यो अहिले चाहिँ
डिजेल इन्जिनबाट चल्ने मिल लोप भइसकेको थियो।
ढ्वाक पो गर्छ त।
आमा कत्रो आवाज आएको यार। अनि यता स्थानीयलाई सोद्धाखेरि चाहिँ यो बाटो देखाउनु भयो, कच्ची बाटो छ, यसले कुनै छेडा भन्ने ठाउँमा निकाल्छ अरे।
जाजरकोट जान सङ्घर्ष रहनेछ हाम्रो। वैकल्पिक मार्गहरूको खोजी गर्नेछौँ। वैकल्पिक बाटोको फाइदा हामी रोचक स्थानहरू पार गर्न पाउने, हामी जाजरकोटको असाध्यै सुन्दर गाउँहरू घुम्न पाउनेछौँ।
बल्ल ए बल्ल चाहिँ प्रायःको हुन्छ।
बल्ल नहुनेले ट्र्याक्टरले छन्।
ए
पुरुष नहुने त महिलाले जोत्छिन्।
जाजरकोटको सदरमुकाम जाजरकोट पुगेर यहाँको पुरानो दरबार हेर्नेछौँ र इतिहास पनि बुझ्नेछौँ।
पश्चिम नेपालको उति बेलाको शक्तिशाली एउटा राज्यको एउटा प्रतीकको रूपमा यो रहेको छ।
ल त आउनुहोस्, तपाईँ हामी सँगै जाजरकोटतर्फको रमाइलो यात्रा तय गरौँ है त आज। दैलेख जिल्लाको सदरमुकाम दैलेख बजारबाट सबैजनालाई नमस्कार। म सचिन नेउपानेको तर्फबाट। बाँकेको कोहलपुरबाट सुर्खेत वीरेन्द्रनगर हुँदै गुराँसेतर्फको दैलेख सडक लिएर हामी यहाँ आइपुगेका छौँ। हामीले दैलेख बजार सेरोफेरो यसअघि नै घुमिसक्यौँ। यहाँबाट पश्चिमतर्फ मध्यपहाडी राजमार्ग भएर अछाम गयौँ, रामारोशन पनि पुग्यौँ। दैलेख बजार भएरै मध्यपहाडी राजमार्ग गएकोले अब हामी यहाँबाट पूर्वतर्फको यात्रा बढाउनेछौँ। जाजरकोटको यात्रा रहनेछ अब।
अहिले हामी दैलेख बजारमा छौँ, दैलेख जिल्लाको सदरमुकाम दैलेख बजार। यहाँबाट चाहिँ मध्यपहाडी राजमार्ग वारपार भएर जान्छ। अब यहाँबाट पश्चिम त हामी अगाडि गएको, यहाँबाट कर्णाली निस्किन्छ, कर्णाली नदी निस्किन्छ, त्यहाँबाट अछाम जान्छ, हुँदै हुँदै डडेलधुरा भएर यो पश्चिम झुलाघाट जान्छ भने यहाँबाट पूर्व चाहिँ फेरि जाजरकोट जान्छ। र अबको बाटो चाहिँ हामीलाई अनभिज्ञ पनि छ, हामीलाई थाहा छैन जाजरकोट कति समय लाग्छ, बाटोको अवस्था कस्तो छ। करिब 2 घन्टा त दैलेखकै सिमानाभरि भेट्नलाई हामी कुद्नुपर्छ, दैलेखको भूमि, त्यहाँबाट जाजरकोट छिरिन्छ अरे। तर जाजरकोट सदरमुकाम त केही अगाडि नै होला। हामी खोज्दै खोज्दै हेर्दै हेर्दै सोध्दै सोध्दै जान्छौँ। बाटोको अवस्था ठिकै छ सम्म चाहिँ बुझेका छौँ। बर्खाको बेलामा पहिरोले रोकेन भने त हामी सहजै पुग्न सक्छौँ होला। हेरौँ जाजरकोट पुगेर त्यहाँको चाहिँ ऐतिहासिक कुराहरू र त्यहाँको चाहिँ सभ्यताहरू, पुराना कुराहरू, गाउँ बस्तीहरू चाहिँ खोज्ने हाम्रो योजना पनि छ।
हामी बिहान 9 बजेतिर दैलेखबाट निस्क्यौँ। यो मध्यपहाडी राजमार्ग हो। दैलेख जाजरकोट खण्ड हामीले पहिलो पटक यात्रा गर्दैछौँ आज। हेरौँ सडक अवस्था के कस्तो रहनेछ। दैलेख बजारबाट सडक ओह्रालो झर्दैछ। आज उकालो ओह्रालो त कैयन पटक गर्नुपर्नेछ पक्का हामीले। यो मध्यपहाडी पुष्पलाल राजमार्ग कालोपत्रे तयार भएपछि सञ्चालनमा आएको धेरै भएको छैन। एक प्रकारले हेर्दा यो नयाँ राजमार्ग हो हाम्रो देशको। यसले पहाडी जिल्लाको सदरमुकामहरू जोड्दै अघि बढ्छ। यो राजमार्ग हिँडिराख्दा निकै रमाइलो महसुस हुन्छ, किनकि यसले पहाडै पहाड जोडेको छ, कैयन उपत्यकाहरू भेटेको छ। पहाडी क्षेत्रको यात्रा यसै पनि रोचक र रमाइलो हुन्छ नै। व्यवहारिक रूपमा पनि यो मार्ग निकै प्रभावकारी छ। यसले पहाडै पहाड एउटा स्थान या जिल्लाबाट अर्को जिल्ला जोड्छ। यो मार्ग नहुँदो हो त हामीलाई जाजरकोट पुग्न तल सुर्खेत झरेर छिन्चु गएर फेरि जाजरकोटतर्फ उत्तर बढ्नु पर्थ्यो। यसले सिधै माथिबाटै जिल्लाहरूमा पहुँच पुर्याएको छ। हामी दैलेख बजारबाट निकै तल झरेर लोहरे खोला पुग्यौँ। अब खोला तरेपछि सडक उकालो चढ्नेछ पक्का।
कस्तो रमाइलो ठाउँ लाग्यो यो चाहिँ। खोलाको छेउमा यसरी थोरै जमिनलाई चाहिँ खेती गर्न धान बालीको लागि सदुपयोग गरेको रहेछ। माथि गाउँ छ, फेरि तल गाउँ छैनन् खोलाको किनारमा। यो खेतीयोग्य जमिन मात्रै हो, सबै ढुङ्गेन माटो भएको स्थान। माथि चाहिँ छ गाउँ, यो कुन गाउँ हो कोनि अब यो हुन चाहिँ हामी अहिले दैलेख जिल्लामै छौँ।
यातायात वास्तवमै भौतिक विकासको मूल मेरुदण्ड हो। स्थानीयको जीवनयापनमा अवश्य सहजता पुर्याउँछ सडक मार्गले। तर सडक बनाउनु मात्र चाहिँ सबै थोक चाहिँ होइन, अरू पूर्वाधार पनि बिस्तारै पुर्याउनै पर्छ पहाडी क्षेत्रमा।
मध्य पहाडी राजमार्ग सञ्चालनमा आएपछि पुराना गाउँहरूले बिस्तारै बजारको रूप लिँदैछन्। नयाँ सहरहरू बन्ने प्रक्रियामा छन्। पहाडबाट तराईतर्फ बसाइ सर्ने दरलाई केही हदसम्म घटाउँछ नयाँ सञ्जाल सडक विस्तार हुँदा। हामी उकालो ओह्रालो गर्दै यो स्थान आइपुग्यौँ। यो सुयाडा भन्ने स्थानबाट हामी जाजरकोट जिल्ला छिर्यौँ। निकै उचाइमा पनि छौँ हामी, धेरै चिसो छ यहाँ। दैलेख जिल्ला छिचोल्न हामीलाई 1.5-2 घन्टा जसो नै लाग्यो। अब मध्य पहाडी राजमार्गले हामीलाई जाजरकोट छिरायो। यहाँसम्म सडक सम्पूर्ण रूपमा कालोपत्रे नै छ। हेरौँ अघि के कस्तो छ जाजरकोट छिरेपछि। जाजरकोटको पहिलो गाउँ नै यति सुन्दर भेटियो। अब जाजरकोटमा अझ धेरै रोचक स्थानहरू पक्का भेटिँदै जानेछ यो यात्रामा।
दैलेख बजारबाट करिब हामीले 2 घन्टा जतिको यात्रा गरे पश्चात बिस्तारै आयौँ हामीले हतार नगरिकन। यो अब हामी जाजरकोट छिर्यौँ। जाजरकोटको पहिलो गाउँ हामीले भेटेको चाहिँ सुयाडा हो। यसको सुयाडा जाजरकोटै भनिन्छ। यसै हेर्दाखेरि यहाँ 40-42 घरधुरीहरू छन् र पुराना प्रकारका घरहरू छन् र राजमार्ग सञ्चालन भए पश्चात बिस्तारै यो स्थानले चाहिँ अब एउटा बजारको रूप लिने क्रम चलेकै छ। यहाँ वरिपरि मन्दिरहरू छन्, जात्रा लाग्ने स्थान, यो चाहिँ जाजरकोटको एउटा प्रसिद्ध स्थान पनि हो। अब निकै चिसो स्थानमा छौँ हामी, सायदै धेरै उच्च स्थानमा आइपुग्यौँ। यो राजमार्गको 2400 मिटर समुद्री सतहबाट करिब हामी छौँ र अलिकति चिसो महसुस हुन्छ यहाँनिर। अब सायदै हामी ओह्रालो झर्छौँ र तल नदीसम्मै पुग्छौँ होला।
सुयाडा गाउँका सबै घरहरूमा ढुङ्गेन छाना छन्। यही नजिकै छानामा प्रयोग गरिने ढुङ्गाको खानी छ अरे। वर्षौँ अघिबाट यी घरहरू यस्तै अवस्थामा बसेका रहेछन्।
दैलेख जिल्ला र यो जाजरकोट जिल्लाको चाहिँ एउटा यो मध्यपहाडी राजमार्गभित्र पर्ने चाहिँ यो रोड हो। यहाँ चाहिँ अहिले कम्तीमा पनि 42देखि 45वटा घरधुरीहरू बसोबास गरिरहेछन्। यसलाई भन्छ सुयाडा भन्छ होइन। एकदमै यो पर्यटकीय स्थल पनि छ। यहाँ एउटा मालिका मन्दिर छ यहाँ माथि, यो लेखमा चाहिँ मालिका मन्दिर छ, ठुलो मेला लाग्छ पछि। यहाँ साथसाथै हामीले चाहिँ योभन्दा अर्को पनि यहाँ मन्दिर छ, त्यहाँ ऊ त्यो डाँडा नजिक छ। त्यो मन्दिरमा चाहिँ पूजाआजा प्रार्थनाहरू गर्ने गरिन्छ र यहाँ विभिन्न समयमा विभिन्न मेलाहरू चाहिँ लाग्ने गर्छन्। यो चाहिँ एकदमै पर्यटकीय दृष्टिकोणले चाहिँ एकदमै सुन्दर रमणीय वातावरण भएको, एकदमै चिसो हिउँ पर्ने, हिउँ खेल्न आउने त्यस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ। तपाईँहरू पनि आउनुहोला। यी त धेरै पहिलादेखि यस्तै थिए। हाम्रो चाहिँ यहाँ विशेष गरी यहाँ पत्थर पनि छुइने पत्थरको एकदम स्ल्याट बनाउने स्टाइलको पत्थरहरू पाउँछ। यो पत्थरले चाहिँ यहाँका अधिकांश घरहरू, सबै घरधुरीहरू एक नासकै हुन्छ। माथि ढुङ्गाले छाउने र बान्ना पनि पुरै पत्थरको लाउने एकदमै राम्रो खालको चाहिँ ढुङ्गाहरू छ। यो बस्ती चाहिँ धेरै पहिलादेखि यो बस्दै आएको। यो अहिले चाहिँ यो मध्यपहाडी राजमार्गले छोएपछि अलिक घरधुरी चाहिँ बढाएको छ। पहिला चाहिँ 8-10वटा 5-7वटा यहाँभन्दा 5-7 वर्ष पहिला चाहिँ त्यस्तो थियो भने अहिले चाहिँ यहाँ बिस्तारै यो बजारी इलाका जस्तै भएको छ अहिले। यो कालोपत्रे भएर राजमार्ग लगभग तिन वर्ष भयो होला लगभग। हाम्रो यता 3-4 वर्ष जति भयो होला। यता जाजरकोट छेडादेखि उता कुदु मिसिने साइडमा चाहिँ अलिकति बाटो चाहिँ समस्या भएको, त्यहाँ पुल बनाएको छैन, त्यसैले चाहिँ त्यहाँ अलिकति कच्ची बाटो हिँड्नुपर्छ, नत्र यो बाटो चाहिँ एकदम अरू अन्य ठाउँमा चाहिँ सुचारू भइसकेको छ।
हामी सुयाडा गाउँबाट अघि बढ्यौँ। अब जाजरकोटको भूमिमा छौँ हामी। सडक ओह्रालो झर्न थाल्यो। सडकबाट तल हेर्दा यस्तो भिरालो जमिन देखिन्छ। केही खेतीयोग्य जमिन र पातलो गरी बसेका घरहरू। पहाडी भेगमा खेतीयोग्य जमिनको महत्त्व असाध्यै धेरै हुन्छ। प्राप्य थोरै जमिनलाई पनि भरपुर सदुपयोग गरिएको देखिन्छ यहाँ। यो हाडेतोला गाउँ, कति सुन्दर छन् गाउँहरू यताका, हेरिरहँ लाग्ने घरका बनावट। सुनसान चकमन्न सबैतिर। सवारी साधन त हामीले भेटेकै छैनौँ भने पनि हुन्छ। सडक सम्पूर्ण रूपमा रित्तो छ। भिरको चट्टान खोपेर यसरी बनेको सडक सहज पक्का पनि हुँदैन पहाडी चट्टानमा सडक बनाउन। बनिसकेपछि यात्रा गर्न चाहिँ रमाइलो।
हामी दशेरा भन्ने ठाउँमा रोक्यौँ। कति सुन्दर गाउँ रहेछ यहाँ। रातो माटोले बनेको सबै घरहरू उस्तै देखिने। डाँडाको ढलानमा तलसम्म गाउँहरू छरिएर रहेका। एक ठाउँमा झुरुप झुरुप बसेका दर्जनौँ ससाना गाउँहरूको समूह रहेछ यहाँ त।
यो सडकबाटै यात्रा गरिराख्दाखेरि चाहिँ अति सुन्दर गाउँहरू हामीले देख्न पाएका छौँ। यो अहिले हामी भएको स्थानलाई चाहिँ दशेरा भनिन्छ। जाजरकोटकै एउटा गाउँ हो। दशेरा चाहिँ एउटा मात्रै गाउँ नभइकन यो गाउँहरूको सङ्गम जस्तो लाग्छ। अब मलाई ठिक्क त थाहा भएन, सायदै यो 10वटा चाहिँ यसरी बस्तीहरूको चाहिँ सङ्गम हो कि त जस्तो पनि लाग्छ, किनभने माथिल्लो तह, तल्लो तह अनि तल तल झपक झपक बसेको घरहरू, त्यो गाउँहरूको चाहिँ सङ्ख्या धेरैवटा छ यहाँनिर। दशेरा चाहिँ यो पहाडी ढलानको चाहिँ एउटा भित्तामा चाहिँ माथिदेखि तलसम्म झपक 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 फैलिएर बसेको बस्ती अत्याधिक रमाइलो। सबै घरहरू एउटै देखिने, सबै घरमा फेरि ढुङ्गाको छानाहरू र रातो रङको चाहिँ घर समान देखिने। परैबाट हामीले निहाल्दै आएको थियौँ यो गाउँलाई, यहाँ आइसकेपछि त झनै सुन्दर देखिन्छ दशेरा गाउँ।
यस्तो के खिचौँ
गाउँघरमा अब यस्तै त हो नि आमा।
हजुर।
कता हिँड्नुभयो?
गोठाला।
गोठाला? गाईहरू चाहिँ कता छन् कि?
ऊ पर
पर छन्? ए यहीँ हो घर तपाईँको? ए ल ल।
हामी मध्यपहाडी राजमार्ग नछोडी नै अघि बढ्दैछौँ। जाजरकोटको छेडाघाट नगरपालिका हुनुपर्छ यो पक्का। गाउँघर अत्याधिक सुन्दर छन्। यसरी गाउँ बस्ती हेर्न र प्रकृतिको पनि आनन्द लिन यो भेगको सडक यात्रा चाहिँ गर्नै पर्ने रहेछ।
हामी जेवा भन्ने ठाउँमा आइपुगेछौँ र यहाँ रमाइलो कुरो चाहिँ के भने हामीले पुरानो मिल देख्न पाएका छौँ। यो डिजेल इन्जिनबाट चल्ने मिल लोप भइसकेको थियो लगभग, हामीले धेरै भएको थियो सानोमा चाहिँ। फेरि हामीले पनि गाउँमा चाहिँ यो कुटानी पिसानी गराउने चाहिँ यही मिल हो, टुकटुक गर्ने मिल। यहाँ चाहिँ यो मिल अहिले पनि सञ्चालनमा रहेछ। हेरौँ एकताल, यहाँनिर बाहिर मान्छेहरू बस्नु भएको छ, धेरैजनाको सङ्ख्यामा आउनुहुँदो रहेछ गाउँबाट कुटानी पिसानीको लागि।
टुकटुके मिलले धेरै पुरानो यादहरू ताजा गरायो। पहिले विद्युत नहुँदा गाउँघरमा यस्तै मिल रहन्थ्यो कुटानी पिसानीका निम्ति। हाल त विद्युतीय मिलले सबैतिर पुरानो प्रविधि विस्थापित गरेकै थियो। यता बिजुली त छ, तर मिल चाहिँ विद्युतीय रहेनछ। रमाइलो लाग्यो मिल हेर्न पाउँदा।
ल ल मिल निभो, अब अर्को फिता चढाउने अरे र स्टार्ट गर्ने अरे। यो अब अर्कोतिर सायदै अर्को सामान पिस्ने चाहिँ होला उहाँले। अब यसलाई फिता यो चाहिँ अब
कताबाट चढाउनुहुन्छ? हो त्यताबाट हो।
ऊ यसरी ऊ फिता चढाउने भनेको चाहिँ अर्कोतिरको अब लाग्यो नि त।
धान कुट्ने है।
अब धान कुट्ने। ए गाउँमा बिजुलीवाला मिल आइसकेको छैन नि? छैन रहेछ। ल स्टार्ट भयो अब।
हामी थला बजारतर्फको ओह्रालो झर्दैछौँ। तल थला बजार भए स्थानबाट छेडा नदी छ रे। त्यहाँबाट 3वटा बाटो जाजरकोट जाने छ रे। कुन जाने कता नजाने दोधारमा परियो। अब हामी चाहिँ मध्यपहाडी चाहिँ छैन रे अब त्यहाँबाट अघि। भनेपछि हामी समस्यामा पर्ने भइयो क्यारे। कुनै कच्ची मार्ग लिएर चाहिँ अघि जान सकिन्छ रे, तर बाटो बिचमा अवरुद्ध छ भन्ने पनि सुनिँदैछ यहाँ आइसकेपछि।
बाटोमा
ढ्वाक पो गर्छ त।
आम्मा कत्रो आवाज आएको यार। ओ मर्दैन है भेडा भाइ, छुट्याउ छुट्याउ, भेडा मर्छ होला यार। जुम आउट गरौँ। भेडा अझै जुत्दैछ यार। भाइले खेदाउ भाइ खेदाउ, मर्छन् होला। अझै जुत्दैछ यार। त्यो सानो भए पनि पुरा गतिलो रहेछ।
सानो रिस कडा, सानोको रिस कडा।
यता गाईहरू सबै परिवेश देखाउनु। यो चाहिँ थला बजार, अगाडिबाट हामी उँभो नजाने, खोलाको किनारै किनार जाने, खोलाको किनारै किनार जाने अरे। माथि कम्प्लिट भएको छैन अरे राजमार्ग।
यो जाजरकोटको थला बजार, यहीँ छेउबाट छेडागाड नदी बगेको छ। अब यहाँ आइसकेपछि सडक अवस्था यस्तो भेटियो। अब सडक पहिचान गर्नुपर्ने हुन्छ हामीले जाजरकोट जान। थला बजार निकै ठुलो लामो फैलावट भएको रहेछ। बजार छेउबाट बगेर जान्छ छेडा खोला, खोलालाई यता गाड भनिन्छ। हामीले थला बजारमा जाजरकोट कसरी जाने भनी बुझ्दा सबैभन्दा उपयुक्त बाटो यो हुन्छ अरे। यसले थला बजारबाट छेडा बजार भन्ने ठाउँ निकाल्छ अरे। तर यताबाट जाजरकोट जाने बाटो चाहिँ छैन भन्छन् स्थानीयलाई सोद्धा। फेरि दोधारमा छौँ, छेडा निस्कन पाए त्यहाँबाट जाजरकोट चाहिँ सहजै पुग्न सकिन्छ भन्नेसम्म थाहा छ।
हामी तलको थला बजारबाट यो कच्ची सडक आयौँ, माथि मध्यपहाडी राजमार्ग जोडिएको छैन भन्ने कुरा आयो। अनि यता स्थानीयलाई सोद्धाखेरि चाहिँ यो बाटो देखाउनु भयो, कच्ची बाटो छ, यसले कुनै छेडा भन्ने ठाउँमा निकाल्छ अरे। अब कोही हिँडेको छैन बाटोमा, सोध्ने पनि कोही छैन, सही बाटोमा छौँ कि गलतमा छौँ भन्ने पनि थाहा भएन। कच्ची बाटो छ, समय धेरै लाग्ने भयो। यसै सुन्दा त 1.5-2 घन्टामा चाहिँ छेडा पुगिन्छ अरे, त्यहाँबाट चाहिँ कालोपत्र फेरि भेटिन्छ भन्ने छ। अन्धाधुन्द भइयो। हेरौँ अब निस्किएला पक्कै पनि त, यो बाटो कन्टिन्यू जानुपर्ने नै छ। हिलो छ एकदमै धेरै, जे जसो भए पनि निस्केला। अब समय चाहिँ धेरै लाग्ने भयो। अब
थला बजारबाट मध्यपहाडी पुष्पलाल राजमार्ग भएरै जाने पाएको भए 50-60 किलोमिटर अघि कुदु भन्ने ठाउँ निस्किन्थ्यो, त्यहाँबाट जाजरकोट नजिकै पर्थ्यो। तर त्यो बाटो बनिसकेको छैन रे, हिलाम्मे पनि छ रे, गाडी निस्कन मुस्किल पर्छ रे। अब यो बाटोमा चाहिँ यदि पहिरो गएको छैन भने छेडा निकाल्छ रे यसले, तर घुम्नुपर्ने भयो, कच्ची सडकमा धेरै समय पनि लाग्ने भयो। हालको अवस्थामा दैलेखबाट जाजरकोट मध्यपहाडी राजमार्ग निर्माण सकिएको रहेनछ भनेर बुझ्यौँ हामीले चाहिँ।
ल बाटो बन्द रहेछ अहिले, यहाँ टिप्पर लोड हुँदैछ अरे। ठुलो पहिरो गए जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ, कति बेर खुल्ने हो अब यो।
बाटो खुलेपछि हामी अघि बढ्यौँ छेडा खोलाको तिरैतिर भएर। यो ठाउँको नाम मनगाड रहेछ। कति सुन्दर गाउँ छ पारिपट्टि, हेरिरहँ लाग्ने घरहरू उस्तै उस्तै स्वरूपका देखिन्छन् सबै। सडक सहज छँदै छैन, चिप्लोमा लडिएला कि भन्ने जोखिम पनि छ। हामी छेडा निस्किन आतुर छौँ। यो ऐको खारो भन्ने सानो बजार क्षेत्र। हामी सही बाटोमा छौँ कि छैनौँ निश्चित चाहिँ छैन। म्यापमा हेर्दा यो बाटो त के तलको छेडा खोला पनि देखिँदैन रहेछ। यस्तो अवस्थामा स्थानीयलाई सोध्न हिचकिचाउनु हुँदैन, सोद्धा धेरै टाढाको ठाउँ सोध्नु हुँदैन। जाजरकोटको साटो छेडा चाहिँ कसरी निस्कन सकिन्छ भनेर सोध्नुपर्छ। छेडा बजार निस्केपछि जाजरकोट सडक भेटिनेछ, अथवा त्यहाँबाट फेरि जाजरकोटको जानकारी लिनुपर्छ। वास्तवमा यात्रा जति चुनौतीपूर्ण हुन्छ त्यति रमाइलो पनि हुन जान्छ। तर हाम्रो देशको एउटा समस्या चाहिँ कहाँनिर सडकले कति बेला कुन रूप बदल्छ थाहा नहुने। सानो गाडी लिएर दैलेखबाट जाजरकोट जानेहरू त समस्यामा पर्ने देखियो अहिले। अग्रिम सङ्केत केही छैन, सूचना छैन। कतिसम्म भने कुन बाटो जाने यकिन पनि छैन नव आगन्तुकलाई। भगवान भरोसामा सबै थोक।
बाटो, तर बाटो बनाउनलाई उहाँले पानी निकास गरिदिनु हुँदो रहेछ, राम्रो लाग्यो यो चाहिँ। यो पानी सुक्छ अनि हामी जाने, नभए यहाँ डुबिन्छ कि के हुन्छ के। अब उता जान्छ गाडी, अब हामी जाँदा भयो होला नि।
ल ओए गहिरो पो रहेछ त हौ। आमामामामा, आधी आधी बाइक भाँच्यो नि हौ। धन्न खोलिदिएर अलिकति पानी, साँच्चै गहिरो रहेछ।
अब करिब 1-1.5 घन्टाको सङ्घर्षपछि कालोपत्रे त निस्क्यो, तर हामी छेडा पुगेका छैनौँ। छेडा बजार निकै अघि छ रे अझ। कालोपत्रे भेटिएपछि सास आयो। साँच्चै यो बर्खायाममा निकै चिप्लो र हिलाम्बे बाटो कटायौँ अघि हामीले। समय पनि धेरै लियो कच्ची बाटोले, थकायो पनि। निकै रमाइलो स्थान पुग्यौँ हामी। चट्टानै भिरको पेट काटेर बनेको सडक, तल दुईवटा नदीको सङ्गम देखिन्छ। यता हामीसँगै आएको त छेडा हो, अर्को पक्का भेरी हुनुपर्छ भनेपछि अब हामी पक्का टुङ्गोमा आइपुगेको जस्तो लाग्यो। हामी यस्तो ठाउँमा छौँ अहिले, विशाल चट्टाने पर्वतको खोजबाट छेडा नदी बहेको, त्यसकै भिरबाट आएको हामी। हरियाली छ स्थान, दुईवटा नदी सङ्गम, तल पुल छ, सायद त्यही तरेर भरे हामी जाजरकोट जानुपर्नेछ। उता भेरी किनारबाट अर्को सडक गएको देखिन्छ। जे होस् रमाइलो ठाउँ आइपुग्यौँ। हेरौँ यहाँको दृश्यहरू। सडक थोरै दक्षिण गएर ओह्रालो झरियो। यहाँ अघि बजार देखिँदैछ, यो छेडा बजार हुनुपर्छ। यो तलको भेरी नदी हो। छेडा र भेरी मिलिसकेको छ यहाँ।
ल हामी छेडा बजार आइपुग्यौँ। यो स्थान यो एउटा ठुलै बजार छ, यसलाई छेडा भनिन्छ। हामीलाई मुख्य गरी थला बजारदेखि छेडा आउनको लागि चाहिँ समय बेसी लाग्यो, लगभग 2-2.5 घन्टा नै लागिदियो, किनभने बाटो एकदमै अप्ठ्यारो। त्यहाँसम्म त हामी सनन आएको थियौँ मध्यपहाडी राजमार्ग भएर, तर के रहेछ भने मध्यपहाडी राजमार्ग माथि माथिबाट चाहिँ बिचमा चाहिँ ब्लक छ अरे अथवा ट्र्याक खुलिसकेको छैन, कटिङ गर्दैछ भन्ने सुनेपछि त्यो बाटो बन्द रहेछ। अनि त्यहाँबाट हामीले अलि लामो बाटो लिनु पऱ्यो। अनि छेडाको विशेषता चाहिँ के भने यो चाहिँ छिन्चुबाट आउने बाटो चाहिँ ठ्याक्कै यहाँसँग मिलो, अर्थात् जुन कोवलपुरबाट चाहिँ आइन्छ, तराईबाट आउने चाहिँ जाजरकोट छुने बाटो यहाँनिर भेट्यौँ। यहाँबाट छिन्चु 69 किलोमिटर, लगभग 2 घन्टा चाहिँ यहाँसम्म आइपुग्न लाग्छ अरे। अब हामीलाई माथि जाजरकोट पुग्न करिब 1-1.5 घन्टा भन्ने सुनेको छौँ, हेरौँ के कसो छ। माथि एकदमै टारिलो भेग परेको र नदी भेरीको किनारमा बसेको यो छेडा बजार अत्यन्त सुन्दर स्थानमा पनि छ। अहिले भेरी उर्लेर आएको अवस्था छ। माथिको रातो माटोको टार र भेरी चाहिँ सँगै पनि माथि बाटोबाट देख्न सकिन्छ। एकदमै रमाइलो दृश्य छ पक्का पनि। यहाँ अगाडि सङ्गम पनि छ अरे, दुईटा नदीको, छेडा र यता भेरीको, त्यो पनि पार गर्दै हामी अगाडि बढ्नेछौँ। एकछिन अब यहाँ आइसकेपछि खाना त खानै पर्यो। हामीले आज बिहानदेखि खाना खाएको छैनौँ, अहिले 2 बजिसक्यो। अब यहाँ खानपिन गर्छौँ र फेरि जाजरकोटतर्फ अगाडि बढ्छौँ।
यो एउटा जङ्सन रहेछ, व्यस्त छ बजार। बजार सानो छ तर धेरै चहलपहल छ छेडा बजारमा।
दिदी दाजु खाना छ होला? ए ल खाना खाउँ है त ल, दुईजना, एकजना भेज खाने, एकजना चाहिँ माछा मासु खान्छ।
हामी छेडा बजारमा खाना खाएर अघि बढ्दैछौँ जाजरकोटतर्फ। अब मूल राजमार्गमा छौँ हामी। मध्यपहाडी चाहिँ होइन है फेरि यो। यो मार्ग तल बाँके कोवलपुरबाट छिन्चु भएर यता जाजरकोट आउने मूल सडक मार्ग हो, जाजरकोट सडक। छिन्चुबाट करिब 2-2.5 घन्टा माथि छौँ हामी। भेरी कोरिडोर सडक हो यो। छेडासम्म हामी योभन्दा माथिको उचाइको सडकबाट आएको। अब यो तल नदी किनारको सडक भएर अघि बढ्दैछौँ। थोरै उल्टो घुम्नु परेछ हामीले। अब यो तलको जाजरकोट सडक छेडा तरेर भेरीको वल्लो किनारै भएर अघि बढ्ने रहेछ। हामी छेडाघाट तर्दैछौँ। 2 घन्टा जति यसैको तिरैतिर आइयो, तर पहिलो पटक नदी तरियो यहाँ आएपछि। अब छेडाको साथ यति नै। छेडा छोडेर हामी भेरीको साथ लिन्छौँ अब।
अब हामी भेरी नदी किनारै किनार यात्रा गर्दैछौँ। यो जाजरकोट सडक, यो भेरी कोरिडोरको सडकले जाजरकोट हुँदै डोल्पा जोड्छ। हामी डोल्पा पनि पुग्न प्रयास गर्नेछौँ। हेरौँ सडक अवस्था कस्तो रहेछ डोल्पा पुग्ने। हुन चाहिँ डोल्पा जिल्ला पनि भर्खरै सडक सञ्जालले जोडिसकेको छ, तर बर्खामास खोलामा पुलहरू छैनन् रे। प्रयास चाहिँ हामी पक्का गर्नेछौँ डोल्पैसम्म पुग्ने। म फेरि एकपटक दोहोऱ्याउँ, जाजरकोट पुग्ने मूल सडक यही नै हो। तल तराई कोवलपुरबाट छिन्चु हुँदै यो सडक यसरी यहाँ आइपुग्छ। हामीले चाहिँ दैलेखबाट सिधै जाजरकोट आइपुग्न मध्यपहाडी राजमार्ग प्रयोग गरेका थियौँ। सम्पूर्ण राजमार्ग नबनिसकेकोले वैकल्पिक बाटोहरू खोज्दै यो मुख्य सडक आइपुगेका छौँ। भेरी तर्ने पक्की पुल यहाँ कतै छैन, झोलुङ्गे पुलहरू भने देखिन्छन्। मानिस मात्र आवजावत गर्ने गरेको। भेरी पारी पनि गाउँहरू देखिन्छन्। भेरी नदी पारी सायदै रुकुम पश्चिम हुनुपर्छ। यता हामी भएतर्फ त जाजरकोट जिल्ला नै हो। अचानक हामी यस्तो स्थान आइपुग्यौँ। कति रमाइलो फाँट रहेछ यहाँ। छेउबाट भेरी बगेको, फाँटमा प्रशस्त खेतीयोग्य जमिन छ। गाउँ पनि छ यही फाँटमा। असाध्यै सुन्दर लाग्यो यो स्थल। एकछिन रोकिएरै हेर्नु पर्ला।
छेडा बजारबाट हामी अगाडि आउँदाखेरि भेरी नदीको किनार छोडेको छैनौँ। यति रमाइलो गाउँहरू पार गरिँदैछ। यहाँ त अहिले हामी यो भुरचौर भन्ने ठाउँमा आइपुग्यौँ। यसको चाहिँ वारी पनि टार छ, पारी पनि टार छ। यतापट्टि छपक्क बसेको बस्ती छ। यो खेतीपाती गर्ने गराहरू यस्तो सुन्दर देखिन्छ यहाँनिर। सबै यो पाटा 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 परेका, अहिले त यो सायदै मकैको सानो सानो बिरुवाहरू उम्रिरहेको जस्तो लाग्छ मलाई चाहिँ। यहाँ खेतीमा मान्छेहरू काम पनि गर्नुहुँदैछ। यो सडकको वारी र पारी उस्तै उस्तै दुईवटा गाउँ उस्तै उस्तै मैदानमा फेरि यो फाँटमा बसेको। यो भुरचौर त एउटा ठुलो टार नै रहेछ। यो टारमा केही अगाडि स्कुल विद्यालय छ अनि यहाँनिर ठुलो झपक्क बस्ती बसेको छ, मिलेर बसेको बस्ती। कति सुन्दर ठाउँमा आइपुग्यो, साह्रै मनमोहक स्थान। हेरौँ एकपटक यहाँ वरिपरिको दृश्यहरू।
भेरीको पश्चिमी किनारमा जाजरकोट जिल्लाको भुरचौर गाउँ, करिब 200 घरधुरी यहाँ र केही माथि गरेर। यता पर भेरी नदी पारी पनि ठिक्कै यस्तै गाउँ र फाटिलो जमिन देखिन्छ। त्यता चाहिँ रुकुम पश्चिम पर्छ। त्यहाँको गाउँको नाम चाहिँ रायरा। अति मनमोहक स्थान यो। यहाँका गाउँघर त हेरिरहँ लाग्ने। भुरचौरको खेतबारीमा आमाहरू काम गरेर विश्राम गर्नुहुँदै रहेछ। उहाँहरू खेतीको काम सबै आफै गर्नुहुन्छ रे। खन्ने, जोत्ने, रोप्ने, गोडमेल गर्ने सबै थोक महिलाहरूले नै।
ए, यो गाउँलाई के भन्छ?
भुचौर।
हजुर, भुचौर भन्छ।
भुचौर।
को को बस्नुहुन्छ यहाँ?
यहाँ थरी अनि राना बस्छौँ, ठाकुरी अनि यो अरू खर्ती।
अनि यहाँ चाहिँ के के को चाहिँ उत्पादन हुन्छ? कृषि बाली के के हुन्छ, अन्नहरू?
यहाँ मकै हुन्छन्, तिल, मास, भट्टा, अरू अब चना हुन्छन्, मसुरो।
कति घरहरू छन् यहाँ?
तोरी।
घरहरू कतिवटा छन् यहाँ?
यहाँ घरहरू धेरै छन्, 100-200 जति छन् घरहरू।
घरहरू। ए, अनि यो भेरीदेखि पारीको त्यो गाउँलाई चाहिँ के भन्छ?
त्यो रायरा।
रायरा। ए, उस्तै उस्तै छ त दुईतिर गाउँ त।
त एकै एकै हो उत्पादन हुनलाई।
ए,
पानी परेपछि हुने, पानी नपरे नहुने।
ए, सिँचाइ छैन?
छैन।
खोलाको पानी आउँदैन?
आउँदैन। पानीको लागि अभाव छ।
पिउने पानी?
पिउने पानी यो आजकल यहाँ तलबाट लिफ्टबाट तानेका छन्, कहिले आउँछ कहिले आउँदैन।
ए, अनि अप्ठ्यारो हुन्छ। कति टाढा जानुपर्छ पानी आएन भने लिन?
पानी ल्याउन भेरीमा।
भेरीमा जानुपर्छ? ए, सधैँ जानुपर्छ है कहिलेकाहीँ?
त्यो पानी नआएपछि, बिजुली आएपछि आउँछ। यो पनि अहिले पोहोर सालबाट भया हो, अघि छँदै थिएन, भेरीबाट बोक्थ्यौँ।
बोक्नुहुन्थ्यो। ए, अनि अहिले चाहिँ के गर्नुहुँदै थियो? खेतमा काम गर्नुहुँदै थियो कि?
गोड्छौँ मकै, तिल, मास।
ए, तपाईँहरूको गाउँ त साह्रै राम्रो छ नि। यो वरिपरिको क्षेत्रलाई के के भन्छ यो डाँडाहरूलाई?
यो डाँडालाई यो त्यस्तै वन जङ्गलका डाँडा कहीँ बाटडरिया भन्छौँ, लाइपोग्रा यस्तै।
अनि गाई भैँसीहरू के पाल्नु भएको छ?
बाख्रा, भैँसी, बल्ल।
पाल्नुहुन्छ। यो जोत्छ केले, ट्र्याक्टरले कि?
बल्लले, ट्र्याक्टरले, बल्ल नहुनेले ट्र्याक्टरले।
ए, बल्ल चाहिँ प्रायःको हुन्छ?
छन्।
ए, हजुरहरू पनि जोत्नुहुन्छ? जोत्न आउँछ?
पुरुष नहुने त महिलाले जोत्छिन्, हाम्रो त छन्।
ए, अरूले चाहिँ महिलाले जोत्छ।
कोही इन्डिया गया अनि विदेश गया, अरू महिलाहरूले जोत्छिन्। अरू क्या होला रे, यही नै हो, पानी गएछ अब, अरू ठिकै छ।
हामी केही अघि बढेपछि यो कुदु भन्ने ठाउँमा आयौँ। कुदुबाट दैलेखतर्फ मध्यपहाडी राजमार्ग जान्छ। अघि हामी थलह बजारबाट मध्यपहाडी नै भएर आएको भए यहाँ मिल्ने रहेछ यो बाटो, तर माथि कतै सडक जोडिसकेको छैन रे। त्यही भएर हामी घुमेर छेडा बजार पुगेर यता आएका हौँ। अर्को कुरा चाहिँ मध्यपहाडी भएर यहाँबाट भेरी तर्न पुल नरहेको जानकारी पाइयो। उता रुकुम पश्चिमबाट यता जाजरकोट आउन मोटरेबल पुल नै छैन। भनेपछि आवत जावत नहुने भयो पक्का पनि मोटरको चाहिँ। यता भेरी नदी पारी रुकुम पश्चिमको चौरजहारी सहर देख्न सकिन्छ। हेर्दा त्यहीँ देखिन्छ, नदी पारी नै त हो, तर दुई जिल्ला जोड्ने पुलै छैन। यहाँ मात्र होइन, टाढा टाढासम्म नदी तर्ने पक्की पुल छँदै छैन। यो तथ्य बुझ्दा नरमाइलो लाग्यो। उता सडक कालोपत्रे, यता पनि कालोपत्रे, तर दुई बिचको सेतु चाहिँ छैन। सम्बन्ध विच्छेद दुवैतर्फको। हामी अब डोल्पातर्फ जाने सडक छोडेर माथि उक्लिँदैछौँ। जाजरकोट अब धेरै टाढा छैन। जाजरकोटको जाजरकोट, सदरमुकाम खलङ्गा, डाँडाको धुरीमा बसेको गजब सहर, निकै आकर्षक पनि। धेरै पुरानो इतिहास बोकेको जाजरकोट, यहाँको सेतो दरबार, रातो दरबारहरू अब हामी मजाले सबै थोक घुम्नेछौँ। यहीँ बास बसेर फेरि डोल्पाको यात्रा बढाउनेछौँ क्रमशः।
ल, जाजरकोटको खलङ्गा बजार, त्यसको पनि यो ठाटी बजार। ठाटी बजार एकदमै पुरानो बजार पनि हो, किनभने पहिले यहाँ ठाटी रहने गर्थ्यो। यो चौतारो पनि धेरै पुरानो अरे, 1990 भन्दा अगाडिको इतिहास छ भन्ने हामीले सुन्यौँ। यो बजार घुमिराख्दाखेरि हामीले अब अन्य बजारी क्षेत्रभन्दा पनि मुख्य कुरा त यहाँ दरबार छ माथि, जाजरकोट दरबार। त्यसको इतिहास धेरै पुरानो र अहिलेसम्म त्यो दरबार जीर्ण अवस्थामा भए पनि अवशेष छ। हामी खोजी गर्दै अब जाजरकोटबाट हामी दरबारतर्फ लाग्नेछौँ।
जाजरकोटको इतिहास खोज्दै लाँदा 1455 देखिकै स्पष्ट भेटिने गर्छ। त्यो बखत यो जर्जर भूमि भएकोले जाजरकोट नाम भएको मानिन्छ। त्यस्तै यहाँ झार अत्याधिक भएकोले झारकोटबाट जाजरकोट भएको पनि मत छ। अर्को थरी भनाइअनुसार जाटहरूको बसोबास रहेकोले नामाकरण जाजरकोट भएको पनि मानिन्छ।
अब यो जाजरकोट राज्यको नामको विषयमा दुई तिनवटा किंवदन्तीहरू छन्। विक्रम सम्वत 1455मा जगती सिंह मेदिनी वर्माले यो जाजरकोट राज्यलाई जगतीपुरमा राजधानी स्थापना गर्दै गर्दाखेरि त्यति बेला यो जाजरकोटको भूगोल एकदम जर्जर, यहाँ चाहिँ एकदमै जर्जर भएको र त्यसपछि त्यति बेलाका मान्छेहरूले चाहिँ यसलाई जर्जरकोट सुरुमा भनेर पछि चाहिँ यसलाई चाहिँ जाजरकोट भएको भन्ने एउटा किंवदन्ती छ भने जर्जर भनेको एकदमै त्यो ऊ तपाईँको ढुङ्गा माटो हुन्छ नि, जर्जर भन्छ एकदम के भन्छ त्यो बलौटे एकदम किसिमको त्यस्तो चाहिँ हरियाली नभएको, अलिकति तपाईँको चाहिँ त्यो के अरे एकदम ढुङ्गा ढुङ्गा भएको जर्जर किसिमको चाहिँ सुक्खा सुक्खा त्यस्तो भएको अवस्था भएको कारणले त्यति बेला चाहिँ जर्जर अवस्था भएको, त्यसलाई जर्जरकोट भयो। पछि अपभ्रंश भएर त्यो जाजरकोट भयो। त्यो सँगसँगै अर्को किंवदन्ती के छ भन्दाखेरि यहाँ चाहिँ एकदमै झारै झार भएको यो ठाउँ भएको हुनाले त्यसलाई चाहिँ झारकोट भनियो सुरुमा, पछि झारकोट पछि अपभ्रंश भएर चाहिँ जाजरकोट भयो भन्ने छ। त्योसँग अर्को किंवदन्ती के छ भने चाहिँ एक प्रकारको जाँट, त्यो एउटा चाहिँ मान्छे, एउटा जाति, एउटा जाँट जातिको मान्छे चाहिँ यहाँ बस्ने गरेको र त्यो बस्दै गर्दाखेरि कोट भनेको खास घर हो, त्यो ठाउँ हो, बस्ने ठाउँ हो, त्यो बसेको ठाउँ भयो जाट भयो हुनाले पछि जाटकोट भयो, जाटकोटलाई पछि अपभ्रंश भएर त्यो चाहिँ जाजरकोट भएको भन्ने छ।
जाजरकोट त वास्तवमा सम्पूर्ण जिल्ला हो। भेरी नगरपालिकामा रहेको यो स्थल चाहिँ सदरमुकाम खलङ्गा, समग्रमा यो नै जाजरकोट बजार हो। जाजरकोट बजारको सिरानमा जाजरकोट दरबार छ। हामी उकालो चढेर त्यतै बढ्दैछौँ। हाल यहाँ सरकारी कार्यालयहरू बनेका रहेछन्। दरबार परिसर छिर्न साथ सुरुमा रातो दरबार पुगिने रहेछ। रातो दरबार रातै रङको छ। विक्रम सम्वत 1800मा जाजरकोटे राजा हरिशाहले निर्माण गरेको यो रातो दरबार 1825मा पुनर्निर्माण भएको। यो दरबार 250 वर्षभन्दा पुरानो दरबार। यति पुरानो दरबार 2080को भूकम्पले भने जर्जर बनाएको देखिन्छ। रातो दरबारभन्दा केही अघि छ यो सेतो दरबार। सेतो दरबार निकै विशाल छ, भव्य देखिन्छ यो। यो दरबार पनि 2080को भूकम्पले धराप बनेको छ, चर्किएको छ, भत्केको छ।
हामी अहिले छौँ जाजरकोट खलङ्गा अवस्थित जाजरकोट दरबारमा। यो दरबार अत्याधिक पुरानो, यसको इतिहास सम्बन्धी थप कुराहरू त हामी अहिले बुझ्दै नै छौँ। तर यहाँबाट एउटा विशेष कुरा चाहिँ के लाग्छ भने यहाँदेखि तल सम्पूर्ण क्षेत्र चाहिँ हामीले निहाल्न सक्छौँ। सायदै पहिलेका दरबारहरू कोतहरू चाहिँ अलिकति उचाइमा रहन्थ्यो र त्यहाँबाट चाहिँ 360 डिग्री वरिपरि नै दृश्यावलोकन गर्न सकिन्थ्यो। अहिले मैले यसै हेर्दाखेरि भेरीभन्दा पारीको सोती गाउँ देख्न सकिन्छ। तल एकदमै फाटिलो ठाउँमा बसेको चौर जहारी बजार, अघि हामी त्यसैको पल्लो पाटो भएर जुन आएको थियौँ त्यो पनि यहाँबाट राम्रो चाहिँ निहाल्न सकिन्छ। भेरी नदी एकदमै नागबेली तरिकाले घुमेर गएको छ, बिचबिचमा उठेका थुम्काहरू, अत्याधिक सुन्दर स्थान छ यो। यो अत्याधिक महत्त्वपूर्ण चाहिँ जाजरकोट दरबार केही अघि आएको भूकम्पले अहिले चाहिँ केही तहस नहस अवस्थामा छ, तर आशा गरौँ भविष्यमा फेरि यो सुन्दर बन्नेछ र यो सम्बन्धी थप जानकारी हामी लगत्तै लिने पनि छौँ।
जाजरकोट अत्यन्त सुन्दर पहाडी सहर हो भन्ने तथ्यलाई नकार्न सकिँदैन। धेरै पहिले कर्णाली क्षेत्रका प्राय स्थानहरू जुम्ला राज्यमा पर्थ्यो र यो जाजरकोट पनि सोही राज्य अन्तर्गत पर्थ्यो। पछि जुम्ला राज्य टुक्रिएर ससाना राज्यहरूमा विभाजित भयो। 1300देखि 1455को अन्तरालमा भेरी नदीको पश्चिमी किनारमा यो क्षेत्र जगतीपुरलाई राजा जगती सिंहले शासन गरे। पछि 1852मा यो दरबार बनियो। यो सेतो दरबार 230 वर्ष पुरानो हो। यो दरबार त्यो बखतको आधुनिक र असाध्य सुन्दर दरबार थियो।
यो दरबार चाहिँ 1852मा बनेको भन्ने इतिहास रहेको छ, 230 वर्षभन्दा अगाडि। यो 22-24 राज्य अन्तर्गतको यो एउटा ऐतिहासिक राज्य जाजरकोट दरबारको रूपमा यो रहेको छ र 2080 साल कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पको कारणले गर्दा यो दरबार अहिले यस्तो भग्नावशेषको रूपमा रहेको छ। र भर्खरै 81 सालको चैतको 22 गते पनि यहाँ अर्को भूकम्प गएको थियो। त्यो भूकम्पले पनि यो जाजरकोटमा चाहिँ थप क्षति पुर्यायो र अगाडिको यो भाग दक्षिणी मोहडातर्फको यो सेतो दरबार, सेतो दरबार पनि भनिन्छ यसलाई, सेतो दरबारको दक्षिणी मोहडाको माथिको भूभाग चाहिँ अलिकति खस्न पुग्यो। र पहिले जुन 80 सालको भूकम्पभन्दा अगाडि जिल्ला प्रशासन कार्यालय यही दरबारबाट सञ्चालन हुने गरेकोमा हाल यो दरबार जीर्ण भएको हुनाले अहिले प्रिफेब भवनको रूपमा पछाडि बनेको भवनबाट जिल्ला प्रशासन चलिराखेको छ। यही नै यो दरबारको रूपमा रहेको छ।
2080 साल र 2081 सालमा यतै नजिकै केन्द्रबिन्दु बनाइगएको भूकम्पले दरबारमा धेरै क्षति पुर्यायो। हाल दरबार क्षेत्र जोखिमपूर्ण छ, लड्न सक्ने सम्भावना छ दरबारको। दरबार क्षेत्र अस्तव्यस्त पनि बनेको छ। दरबारभित्र जान सक्ने उपाय नै छैन। बाइसे राज्य अन्तर्गत पर्ने जाजरकोट राज्य जुम्ला टुक्रिसकेपछिको एउटा शक्तिशाली राज्यको रूपमा स्थापित भयो। जाजरकोट शक्तिशाली हुनु पछाडि गोर्खा राज्यसँग यसको निकटता हुनु मानिन्छ। पृथ्वीनारायण शाह र जाजरकोट राज्यबीच राम्रो सम्बन्ध थियो। उनीहरूका बीच बनारसमा धर्मसन्धि भएको थियो। यसअनुरूप गोर्खाले कहिले जाजरकोटलाई आक्रमण गरेन र जाजरकोटी सैनिकले गोर्खा राज्य पश्चिममा विस्तार हुँदा सदैव सहयोग गरे। नेपाल एकीकरणको सबै पश्चिमी युद्धमा जाजरकोटी सेना सरिक थिए। यतिसम्म कि नेपाल तिब्बत युद्धमा पनि जाजरकोटी सेना गएका थिए। त्यो बखत जाजरकोटी सेना युद्ध कौशलतामा निपुण थिए रे। गोर्खाले पनि जाजरकोटलाई संरक्षण गरिरह्यो। गोर्खा र जाजरकोट बीच युद्ध भएन। जाजरकोट आफै गोर्खा राज्यमा मिल्न पुग्यो।
पश्चिम नेपालको उति बेलाको शक्तिशाली एउटा राज्यको एउटा प्रतीकको रूपमा यो रहेको छ। विक्रम सम्वत 1455मा राजा जगती सिंह मेदिनी वर्माले जाजरकोट राज्य जगतीपुरमा राजधानी बनाएर स्थापना गरे पछिको दिनबाट सुरु भएको जाजरकोट राज्यको इतिहास तपाईँको चाहिँ विक्रम सम्वत 1700 पछि यो अहिलेको डाँडोबाट चाहिँ जाजरकोटको सम्पूर्ण राज्य सञ्चालनको कार्य भएको इतिहासमा हामी पढ्न पाउँछौँ। नेपाल एकीकरणको इतिहास खास गरी गोर्खाका राजा पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरण इतिहासको जो इतिहास छ त्यसको इतिहास छ, त्यो क्रममा चाहिँ पश्चिमका 22-24 राज्य अन्तर्गत जाजरकोट 22 राज्यमा पर्छ। 22 राज्यमध्येको सबैभन्दा शक्तिशाली राज्य त्यति बेला। त्यसको कारणको रूपमा के छ भन्दाखेरि विक्रम सम्वत 1811 सालमा जाजरकोटका राजा हरिशाह र गोर्खाका राजा पृथ्वीनारायण शाहका बिचमा भारतको मणिकर्णिका स्थित त्यो नदी काशी त्यो गङ्गा नदीको किनारमा चाहिँ जो सन्धि भयो, एउटा धर्म सन्धि भयो, त्यो सन्धिका आधारमा जाजरकोट राज्यले गोर्खा राज्यलाई नेपाल एकीकरणको अभियानमा सहयोग पुर्याउँदै गएपछि र पछि फेरि विक्रम सम्वत 1825 सालमा पनि हरिशाहका छोरा गजेन्द्र नारायण शाहले पनि अर्को सन्धि गरेर जो नेपाल एकीकरणको अभियानलाई चाहिँ सफल बनाउने प्रतिबद्धता गरिसकेपछि पछि गोर्खाले चाहिँ जो नेपाल एकीकरण अभियान सुरु गर्यो र पश्चिममा चाहिँ गोर्खाली सेना लड्दै आउँदाखेरि पश्चिमका सबै लडाइँमा जाजरकोटका सेना गएर जाजरकोटका राजा र यहाँको चाहिँ जनताहरू गएर चाहिँ गोर्खाली सेनालाई सहयोग गरेको कारणले गर्दाखेरि पछि चाहिँ यो जाजरकोट राज्य आफै चाहिँ सहयोग गर्दै त्यहाँ समाहित भएको अवस्था छ। र खास गरी जाजरकोटको दुई तिनवटा महत्त्व के छ भन्दाखेरि तपाईँको यो प्राकृतिक हिसाबले, प्राकृतिक सुन्दरताको हिसाबले, भौगोलिक सुन्दरताको हिसाबले र जो बनावट छ नि तपाईँको अहिले पनि जगतीपुरमा सुरुको राजधानी जगतीपुरमा जानुभयो भने त्यहाँबाट देखिने जो हिमशृङ्खलाको दृश्य, त्यसपछि आएर चाहिँ यो उत्तर दक्षिण जता कतैको चाहिँ दृश्यहरू चाहिँ जो सुन्दर छ नि, यो सुन्दरता सँगसँगै अहिले पनि तपाईँ जाजरकोट दरबारको यहाँबाट चाहिँ चारैतिर तपाईँले हेर्नुभयो भने जुन प्राकृतिक सुन्दरता तपाईँको चाहिँ चाहे नदीको सुन्दरताको कुरा होला, चाहे उता देखिने हिमालको सुन्दरताको कुरा होला, चाहे चाहिँ वन जङ्गल फाँटहरूको कुरा होला, यो जो महत्त्व छ त्योमा अर्को प्लस के छ भन्दाखेरि यो ऐतिहासिक महत्त्व यही जाजरकोट दरबार जहाँबाट हामी बोलिरहेका छौँ यहीँबाट नै जाजरकोटी सेनाले, जाजरकोटको राज्यले नेपाल एकीकरणका निमित्त चाहे चाहिँ उत्तरतिर तिब्बतसँगको लडाइँ, नेपालको तिब्बतसँगको लडाइँमा यहाँबाट गएर नेपाली सेनालाई सहयोग गर्ने कुरा होला, चाहे तपाईँको यताबाट चाहिँ पश्चिम चाहिँ सुदूरपश्चिमको लडाइँमा चाहिँ जाजरकोटबाट यहाँबाट गएर चाहिँ लडाइँ लड्ने कुरा होला, चाहे तपाईँको चाहिँ यो के अरे जङ्गबहादुरको पालामा जो नयाँ नेपाल भनेर नेपालमा गाभिएका पाँचवटा जिल्लाहरू, त्यो जिल्लाहरू चाहिँ नेपालमा गाभ्दाखेरि पनि यही दरबारबाट चाहिँ जाजरकोटी सेनाहरू गएर नेपाल सरकारलाई सहयोग गरेको हुनाले त्यो इतिहास।
ऐतिहासिक एउटा साम्राज्य जाजरकोट। एकताका जाजरकोटको दक्षिणी सीमा गङ्गा नदीसम्म पुग्थ्यो, पूर्वमा गण्डकी छुन्थ्यो भने पश्चिम दैलेखसम्म फैलिएको थियो। यति विशाल जाजरकोट र यसको निशानी जाजरकोट दरबार हाल यस्तो जीर्ण अवस्थामा देख्दा मन कता कता अमिलिएर आउँछ। आशा छ हाम्रो ऐतिहासिक धरोहर जाजरकोट दरबार पुनर्निर्माण हुनेछ र पुरानो स्वरूपमै यसले हाम्रो इतिहास झल्काइरहनेछ। दर्शकवृन्द, अब हामी यतैबाट डोल्पा छिर्नेछौँ। आगामी हप्ता डोल्पाका सुन्दर दृश्य लिएर यहाँहरूसँग भेट हुने नै छ। आजका निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।